मैले चाहिँ यहाँ ससेस पनि लगाएँ है, ससेस पनि लगाएँ। मलाई चाहिँ एकदम मसलादार अनि खर्याउनु पर्दैन कि, पाक्नु चाहिँ पर्छ अनि जस्ट तातो है। अनि जिब्रोलाई अलिक टेस्ट हुने नुन सुन भयो भने चाहिँ मजाले फुल्यो चाहिँ मोमो पनि मजाले फुल्यो है। मिठो हुन्छ क्या यस्तो चाहिँ, रसिलो हुन्छ नि त। मलाई चाहिँ मनपर्छ क्या हो यस्तोहरू चाहिँ। धेरै चलायो भने फुट्छ पनि फेरि है। अब यसमा चाहिँ थोरै म थुक्पा, यसमा चाहिँ दिदीले के के लाउनु भयो भन्नु होला, मैले अघि पनि भन्यो, जिरा फुर्यायो अनि तिन चारवटा उयो के भन्छ अन्डा अनि एउटा ससेस। ल अब थोरै यहाँ थुक्पा मिसाउँछु। थुक्पा चाहिँ मैले यहाँ अघि बोइल गरेर राखेको थिएँ, थोरै मात्रै लगाउँछु, यो फेरि उब्रिन्छ। अब यसलाई पनि गरम गर्छु अनि त्यस पछाडि धनियाँ छरिदिन्छु माथिबाट। धेरै चाहिँ गऱ्यो भने कुच्चिन्छ, फेरि चुट्टिन्छ। ल अब यो चाहिँ एकछिन पाकेपछि चाहिँ धनियाँ काट्छु म अब है। मैले बनाएको चाहिँ यो चाहिँ मोमो चाहिँ अब यहाँ मजाले फुल्यो। अब धनियाँ थोरै छरिदिन्छु ल, थोरै लगाउँछु धनियाँ चाहिँ। हेर्नु मजाले मजाले फुलिएको के है। यसमा चाहिँ थुक्पा, ससेस, अलिकति थुक्पा मात्रै मिसाएको छु, अनि थोरै ससेस। अब खाँदाको टेस्ट चाहिँ कस्तो हुन्छ, किनभने जाडो मौसममा टिमुर राखेर खाँदा चाहिँ मिठो हुन्छ कि। ल आज चाहिँ थोरै लाउने धनियाँ पनि, धेरै नलाउने। अब यो चाहिँ खाने बेला मात्रै चलाउने धनियाँ, किन यसको बास्ना उडिहाल्छ। ल अब चाहिँ खाने बेलामा हजुरहरूलाई फेरि तपाईँसँग जोइन हुन्छु मेरो हजुरहरू। ल अब सानी दिदीको सुप चाहिँ एकदम बाक्लो भयो, मिठो छ है सुप हेर्दाखेरि। ल अब खाँदाखेरि चाहिँ कस्तो हुन्छ थाहा छैन है। ससेस, अन्डा, मोमो खसीको, यो चाहिँ अकबर खोर्सानी अनि यो के भन्छ अमिलो है, अनि यो चाहिँ टिमुर भइहाल्यो। ल अब चाहिँ खान्छु ल, कस्तो छ यसको टेस्ट चाहिँ। मलाई चाहिँ मासुमा भन्दा थुक्पाहरू चाहिँ यस्तोमा मनपर्छ कि सुपहरू चाहिँ। सुप बाक्लो छ है। ल हेलो, हाई, नमस्ते मेरो हजुरहरू। आज चाहिँ अब सानी दिदीको सबै रेडी भइसक्यो है। यो चाहिँ आज खसीको मोमोमा चाहिँ मैले दुई चारवटा अन्डा लगाएर अनि यो चाहिँ ससेस अनि पिरो यो अकबरे खोर्सानीको कुटेर अनि यहाँ लगाएको ल। एकदमै मलाई मनपर्छ फेरि यो मासुको कि हड्डीसँग खानु मनपर्छ है थुक्पाहरू चाहिँ, किन हड्डीको सुप मिठो हुन्छ नि त, हो त्यस्तोसँग खानु मनपर्छ। कि चाहिँ मलाई अन्डाको, प्रायः जस्तो मलाई अन्डाको झोलसँग अनि भात पनि खानु मनपर्छ, खाना पनि मलाई अन्डाको झोलसँग खानु मनपर्छ, अनि थुक्पाहरू पनि मलाई अन्डाको झोलसँगै मनपर्छ। कतिलाई अन्डाको झोलहरू मनपर्छ भने त खाँदाखेरि हुन्छ, तर कतिलाई मन पर्दैन भने त फेरि मन पराउनुहुन्न है। ल खाएँ ल। यसपालिको अमिलो राम्रो परेन छ हौ, सुपवालै छैन। हुन त भएको थोरै के, कि अफ सिजन भएर पनि हो कि है, न त पहिला ल्याउँदा त एकदम रसिलो हुन्थ्यो। यो चाहिँ मिक्स है, थुक्पा पनि यहीँ छ। सुप पनि बाक्लो भएको छ। टिमुर जे चिज पनि खाने बानी रहेछ। पहिला पहिला यो टिमुर खाँदा कस्तो जिब्रो टर्याउँथ्यो, कोकिया जस्तो हुन्थ्यो। अहिले त मनपर्छ सुपसँग। यो चाहिँ किम्ची ल, यो चाहिँ किम्ची भन्नु बिर्सेछु। मलाई थुक्पासँग खानु मनपर्छ अनि रामेनसँग पनि खानु मनपर्छ क्या प्रायः यो मलाई। खुसी हुन्छ नि त। यो चाहिँ किम्ची है। ल, अहिले अन्तिम भएपछि खान्छु म यो मोमो सकेर थुक्पासँग चेपेर मनपर्छ। बास्ना।
यो रेडिमेड अमिलो त छ, फेरि फ्रेस जस्तो मिठो हुँदैन नि त फेरि। अन्त कसलेदेखि बनाएर राखेको दोकानमा, कहिले अपर भित्र पर्दा चाहिन्छ भनेर। दुईवटा मासु पनि छ है फेरि मेरो हजुरहरू। थुक्पासँग चाहिँ र रामेनसँग चाहिँ मेरो यस्तो बेस्ट हो यो किम्ची। सेजम चाहिँ नलगाएको, तिल चाहिँ नछरेको माथिबाट मन पर्दैन। अब दोकानमा चाइनिजबाट किनेर ल्याउँदा त तिल अलरेडी हुन्छ, खानै परिहाल्यो। आफूले बनाउँदा चाहिँ चाइनिजबाट किनेर ल्याउने भने त्यो के अरे किम्ची त आफूले घरमा बनाएको मिठो हुँदो रहेछ, अमिलो अमिलो। वाउ। आफूले बनाएको मिठो हुन्छ। युट्युबमा हेरेर बनाएको है यो। होइन अहिले त सरी, फेरि चिसो उयो लाउनु हुँदैन, पानीहरू जुठोहरू फेरि ढुडी परिहाल्छ त। ल आफूले बनाएको यो चाहिँ ल रेसिपी राखिदिन्थेँ मैले यसको पनि। अब अर्को यो खाइसकेपछि भयो भने चाहिँ म राखिदिन्छु ल, किनभने कान्छी छैन अनि त्यही भएर मलाई एक्लैले अब टाढो राख्यो भने त देख्दैन नि त फेरि। यो एसिड हो, यो खर्सानीको धुलो हो, यो यो हो, यो हो भनेर देखाउनुलाई अलिक असहज हुन्छ नि त टाढो क्यामेरा भयो भने। अब कान्छीको छुट्टी कुन मिल्यो भनेदेखि यो खाइसकेपछि चाहिँ म तपाईँलाई सानो रेसिपी राखिदिन्छु ल। तर मैले राख्नु पनि पर्दैन, मैले पनि युट्युबबाटै हेरेर बनाएको हो, राख्नै पर्दैन। अब त युट्युबले सबै सिकाउँछ कोरियन किम्चीहरू दामी। अलिकति एसिड चाहिँ धेरै राख्नु दिदी, अलिक छिटो अम्लिन्छ भन्थ्यो कान्छीले। वाउ मिठो भएछ। वाउ म त धेरै पकाएको नि त, कति भयो यो बनाएर राखेको, 5 दिन जस्तो भयो। कस्तो मजाले अम्लिएछ हौ। लेमनै नचाहिने रहेछ अब त, सरी लेमनै नचाहिने रहेछ यो अमिलो। ल ल भयो। पनि पिरो लाग्छ मलाई अलिकति, तर अलि अमिलो भएर उठेछ पिरो त किम्चीको चाहिँ। र म अब किन्दिनँ कहिले पनि किम्ची, घरमै बनाउँछु। आफूले अलिअलि पिरो थप्नु पनि आयो, मजाले अमिलो पनि भयो।
फर्स्ट टाइम बनाएको मैले यो। न चाइनिजबाट किनेर ल्याउँथ्यो। पिरो भएर आहा। एकछिन रेस्ट गरेँ, पिरो भयो। पिरो हुन्छ नि यसलाई अलिअलि। कता डल्ले खाएको जस्तो खानु। किनभने किम्ची पनि पिरो छ नि त। यो कोकको साटो तातो पानी खानु पायो भने चाहिँ पेट चाहिँ तातो हुन्थ्यो कि, फेरि कोक नै खानु मनपर्छ हौ। कस्तो मजाले अघायो बाफरे मोमो त। अब चाहिँ रामेनसँग खानु चाहिँ सही दामी भएछ किम्ची। यसमा अलिकति गाजर मुला मिसाए पनि हुन्छ, मिठो हुन्छ। तर मलाई चाहिँ आज चाहिँ मिसाउनु मन नलागेर नमिसाएको। आज किम्चीसँग खानु भने छुट्टाएको। सरी, सरी, कस्तो ठाङ ठाङ ठुङ ठुङ।
अब एउटा खान्छु है, मैले धेरै किम्ची धेरै खायो। हो, ठङ ठङ र ठुङ ठुङ। मलाई चाहिँ थुक्पासँग किम्ची है अनि रामेनसँग मनपर्छ, तर मैले सोचेको जस्तो मिठो भएछ हौ यो त। किन मैले फर्स्ट टाइम बनाएको, अघि पनि मैले भने है, उहाँ चाइनिजको जस्तो हुन्छ कि हुँदैन सोचेको थिएँ कि मैले, तर त्यहाँको भन्दा पनि मिठो भयो। किनभने मैले अलिकति अकबरेको धुलो पनि लगाएको थिएँ, आफूले त अलिक पिरो पिरो मनपर्छ नि त। अनि उनीहरूले जे जे लाउँछ युट्युबमा, जे जे लाउँछ त्यो त्यो लगाइदिएको त सानो मिठो भएन छ। ल, यो थुक्पासँग यो खाँदाखेरि चाहिँ अमिलो नल्याउँदा पनि हुने रहेछ, यसैमा अमिलो रहेछ है। हेर्नु न, बाफ कस्तो के अरे बास्ना कस्तो मिठो आएको है मेरो हजुरहरू। ल, तपाईँहरू सोच्नुहुन्छ मेरो हजुरहरू मिठो भयो। अब यो सकेपछि चाहिँ म तपाईँहरूलाई रेसिपी राखिदिन्छु है, तर मैले राख्नुपर्छ भन्ने छैन है। मैले अघि पनि भनेँ है, किनभने युट्युबमा जताततै देखाउँछ कि है, किम्ची भनेर सर्च गरेपछि जता पनि आउँछ र आफ्नो तरिकाले बनाउनु पनि सकिन्छ। ल मेरो प्रियहरू, म तपाईँहरूसँग छुट्छु। अब खान जाँदा फेरि दिदी जतै खचरङ मचरङ खान्छ, एकैचोटि खान्छ कि सकिगयो नि अब। र तपाईँहरूसँग छुट्छु। खान जाँदा अलिकति असहज भयो भने तपाईँसँग माफी चाहन्छु। जो जसले हामीलाई लाइक गरिदिनु भएको छ, सब्सक्राइब गरिदिनु भएको छ, अनि बेल आइकन बजाइदिनु भएको छ, अनि नोटिफिकेसन जो जसले बजाइदिनु भएको छ, सम्पूर्ण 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 मेरो शेर्पा परिवारमा जोडिनु हुने, नजोडिनु हुने है, हामीलाई कमेन्ट गर्नुहुने, नगर्नुहुने सम्पूर्णलाई एकमुष्ट कान्छीको तर्फबाट, मेरो तर्फबाट तपाईँलाई न्यानो माया छर्छौँ। तपाईँले स्वीकारिदिनुहोस्। अनि दिदीले यसो उसो गर्दै खायो भने पनि खुवाइ पनि तपाईँले स्वीकारिदिनुहोस्। ल, अब चाहिँ म छुट्छु तपाईँहरूसँग है हजुरहरू, चाउ।